राष्ट्रिय सभा निर्वाचनको मतपत्रको पहिलो नम्बरमा एमाले, अन्तिममा श्रम संस्कृति पार्टी। क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीको ग्याजेट अख्तियारको अनुसन्धानमा। दुईवटा माओवादी पार्टीसहित पाँचवटा कम्युनिस्ट दलले आगामी चुनाव नलड्ने। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सर्वपक्षीय बैठक सम्पन्न। जापान पठाउने म्यानपावरको रोकियो नवीकरण। सरकारलाई कमजोर नबनाउन नागरिक अगुवाहरूको आग्रह। रासपद्वारा समानुपातिकका लागि उम्मेद्वार आह्वान, आवेदन शुल्क 50,000। एमाले केन्द्रीय कमिटिमा डेब्युको तयारी गर्दै युवा नेता 40 वर्ष मुनिको क्लस्टर थपिने। आफू जहाँ गयो त्यहीँको लाइन काटिदिएको भन्दै हर्क साम्पाङले कुलमानमाथि थोपारे दोष। हेटौँडा बजार क्षेत्रका घर टहरा आफै भत्काउने अल्टिमेटम शुक्रबारबाट सकिँदै शनिबारबाट डोजर चलाउने तयारी। उच्च पदस्थमाथि धम्की, दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु। निर्वाचन आयोगले तोक्यो समानुपातिकमा उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा। नेपाल आर्थिक रूपमा कमजोर छ, त्यसैले भन्ने बित्तिकै सबै गर्न सकिँदैन भन्छन् खेलकुद मन्त्री गुप्ता। चालु आर्थिक वर्षमा सडक दुर्घटनाबाट 69 जनाको मृत्यु, मुख्य कारण चालकको लापरवाही। राजा राजनैतिक दल र जेनजी बीच त्रिपक्षीय सम्झौता गरियोस् भन्छन् राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही। सरकारले माटो व्यवस्थापनलाई प्राथमिकता दिएको कृषि मन्त्री परियारको भनाई। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको पोषण र जीवनशैली सर्वेक्षण सुरु। 19 वर्ष जेल तोकिएका व्यक्ति 22 वर्षपछि पक्राउ। शुक्रबार सुन चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ कारोबार हेर्नुहोस् आजको समाचारमा। डलरको दाँजोमा भारु कमजोर हुँदा नेपाललाई नोक्सान। रुसी राष्ट्रपति पुटिन भारतमा अमेरिकाको दोहोरो नीतिमाथि प्रहार, मोदीको प्रशंसा गर्दै भने भारत भाग्यमानी छ। पुटिनलाई मोदीले दिए गीता उपहार। पाकिस्तानमा प्रहरी मोबाइलमा आतंकवादी आक्रमण हुँदा 3 जनाको मृत्यु। रुसी राष्ट्रपति पुटिन भन्छन् अमेरिकी शान्ति प्रयास अस्वीकार्य छ। चीनमा 6.0 म्याग्निच्युडको भूकम्प। संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिनिधि मण्डलद्वारा सिरिया भ्रमण र टर्कीद्वारा रुसी ग्यास सम्झौता विस्तार लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय सभा निर्वाचनको मतपत्र सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाको निर्वाचनमा विभिन्न 11वटा राजनैतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका 13वटै दललाई निर्वाचन आयोगले सूचीकृत गरेको छ। साथै 3 दललाई निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। मतपत्रमा क्रमशः Nekapa UML, Nepali Congress, Nepali communist party, Rastriya Prajatantra party, Janata Samajwadi party नेपालको निर्वाचन चिन्ह हुनेछ। छैटौं नम्बरमा क्रमशः Janamat party, Loktantrik Samajwadi party Nepal, Nepal Mazdoor Kisan party, Rastriya Janamorcha, Bahujan Shakti party र तराई मधेस लोकतान्त्रिक पार्टीको क्रम निर्धारण भएको छ। नयाँ दर्ता भएका दुई दल नागरिक उन्मुक्ति पार्टी र नेपाल श्रम संस्कृति पार्टीको निर्वाचन चिन्ह मतपत्रको अन्तिममा रहनेछ। दर्ता स्वीकृत भएको र क्रम निर्धारण गरिएका सबै दलको निर्वाचन चिन्ह 7वटै प्रदेशमा एकै नासको हुनेछ। आगामी फागुन 20 गतेबाट राष्ट्रिय सभाका 19 सदस्यको कार्यकाल सकिँदैछ। त्यसैमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। बाँकी 18 पदका लागि निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3 जना, मधेस प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछन्। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि प्राप्त निवेदन स्वीकृत गर्नुका साथै उनीहरूको क्रम समेत निर्धारण गरिदिएको छ। आयोगका अनुसार 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा दलहरूले समानुपातिकतर्फ प्राप्त गरेको मतका आधारमा क्रम निर्धारण गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीको ग्याजेटहरू बरामद गरी अनुसन्धान सुरु गरेको छ। उच्च स्रोतका अनुसार बुधबार बिहान अख्तियारको टोली अधिकारीको निवासमै पुगेर उहाँलाई पक्राउ गरेको हो। त्यसक्रममा उहाँको मोबाइल फोन, अरू उपकरण साथै ल्यापटप समेत बरामद गरेको छ। उहाँका शङ्कास्पद क्रियाकलाप र कारोबारका बारेमा निगरानी भइरहेको थियो। अख्तियार स्रोतले भन्यो, त्यही सिलसिलामा फोन लगायत शङ्कास्पद वस्तुहरू नियन्त्रणमा लिएका हौँ। फोन लगायतका केही उपकरणहरू दिनका लागि अधिकारीले केही बेर अवरोध गर्ने प्रयास समेत गरेको स्रोतले बताएको छ।
तर अख्तियारबाट खटिएको प्रहरीले तत्काल उहाँको फोन र त्यसपछि अरू सामग्री नियन्त्रणमा लिएको हो। उक्त उपकरणहरू अख्तियारले आफ्नै डिजिटल फरेन्सिक ल्याबमा परीक्षण गरेर अनुसन्धान गर्छ। बुधबार नै अख्तियारले अधिकारीलाई मुद्दा सहित विशेष अदालतमा पेश गरेको थियो। विशेष अदालतले समय अभाव भएको भन्दै उहाँलाई अख्तियारकै हिरासतमा रहने गरी जिम्मा लगाएर फर्काएको थियो। शुक्रबारदेखि अधिकारी र प्राधिकरणका पूर्व निर्देशक मुरारी भण्डारीको विशेष अदालतमा बयान चलिरहेको छ। नलिन्चोक हेलिपोर्ट र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार बाहेक विशेष अदालतले सिनामंगल स्थित नागरिक उड्डयन प्राधिकरणको भवन निर्माण लगायतका उजुरीमाथि अनुसन्धान गरिरहेको छ। त्यसबाहेक उनीहरूसँग बैंक खाता र कारोबारमाथि पनि अनुसन्धान चलेको छ। उहाँले कैयौं व्यक्तिलाई रकम बाँडेको, आफूहरू विरुद्धको अनुसन्धान निस्तेज बनाउन विभिन्न शक्ति केन्द्रका मानिसहरू र बिचौलिया परिचालन गरेको सूचना थियो, अख्तियार स्रोतले भनेको छ। त्यसैको अनुसन्धानका सिलसिलामा महत्त्वपूर्ण प्रमाण हुन सक्ने आशंकासहित उहाँका सामानहरू नियन्त्रणमा लिएका हौं, अख्तियार स्रोत बताउँछ। निर्वाचन आयोगमा दर्ता भएका विभिन्न 26वटा राजनैतिक दलले आगामी प्रतिनिधि सभाको चुनाव नलड्ने भएका छन्, जसभित्र दुई माओवादी नाम राखेका पार्टीसहित 5वटा कम्युनिस्ट पार्टी रहनेछन्। निर्वाचन आयोगका अनुसार आयोगमा दर्ता भएका दलको संख्या 143 छ, जसमध्ये 127वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छन्। ती निवेदन उप आयोग अध्ययनमै छ। बाँकी 26 दलले भने निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छैनन्। दल दर्ताको निवेदन नदिने दलहरूमा माओवादी नाम राखेका दुई पार्टी सहित 5वटा कम्युनिस्ट पार्टी रहनेछन्। माओवादी कम्युनिस्ट पार्टी नेपाल, माओवादी जनमुक्ति पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, नेपाल कम्युनिस्ट पार्टी परिवर्तन र नेपाल कम्युनिस्ट पार्टी गौरवशालीले निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छैनन्। चुरेभावर लोकतान्त्रिक पार्टी, आम आदमी पार्टी नेपाल, राष्ट्रिय समाजवादी पार्टी नेपाल, जनताको जनवादी party Nepal, national people's party Nepal, Viveksheel party र पुनर्जागरण पार्टी नेपालले पनि चुनाव लड्ने छैनन्। निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन नदिने दलहरूमा राष्ट्रिय एकता party, Prajatantrawadi, Nepal Greece party, Madhes Terai forum, Adhunik Nepal Samajwadi party, Jansewa Loktantrik party, Nepal Rashtrawadi party, Madhesi Janadhikar forum Madhes, Shivsena Nepal, Nepal Samajwadi Congress, Bahujan Samaj party Nepal, Rashtrawadi party Nepal, Nepa Rastriya party, Rastriya Ekta Mancha Nepalwad पनि रहेका छन्। जापानमा कामदार पठाउने म्यानपावर कम्पनीहरूको इजाजत पत्र नवीकरण रोकिएको छ। साउनदेखि नवीकरण नहुँदा जापानमा कामदार पठाउने 100 भन्दा बढी म्यानपावर कम्पनी अन्यलमा परेका छन्। वैदेशिक रोजगार विभाग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच समन्वय अभाव, पुरानो निर्देशिका खारेज गर्ने प्रक्रिया र कानुनी परिवर्तन पछिको अस्पष्टताले गर्दा उनीहरूको नवीकरण 4 महिनादेखि थन्किएको छ। 2066 सालमा नेपालबाट जापान निश्चित सिपयुक्त तथा परीक्षार्थी कामदार पठाउने निर्देशिका जारी भएको थियो। उक्त निर्देशिका अनुसार जापान कामदार पठाउने म्यानपावर छुट्टै सूचीकरण हुनुपर्ने व्यवस्था थियो। उनीहरूले हाल जिटको Japan international training cooperation organisation मार्फत कामदार पठाउँदै आएका थिए, जबकि जापानमा जिटको सन् 2017मा नै खारेज भइसकेको छ। तर नेपालको झन्झटिलो कानुन व्यवस्थाका कारण उनीहरू जिटको मार्फत नै कामदार पठाउँदै आएका थिए। वैदेशिक रोजगार ऐन 2064लाई 2075 सालमा संशोधन गरेर म्यानपावर कम्पनीले लगातार 2 वर्षसम्म वार्षिक न्यूनतम 100 जना कामदार पठाउनु पर्ने व्यवस्था राखेको थियो। लगातार 2 आर्थिक वर्षसम्म यो संख्या पूरा गर्न नसक्ने कम्पनीको इजाजत पत्र खारेज हुने कानुनी प्रावधान थियो, तर व्यावहारिक रूपमा यो प्रावधान कार्यान्वयनमा आउन सकेको थिएन। हरेक वर्ष बाधा अड्काउ फुकाउ मार्फत सरकारले उनीहरूको नवीकरण गर्दै आएको थियो। 2082 साल साउन 14 गते केही नेपाली ऐन संशोधन गर्ने ऐन 2082ले पुरानो 100 जनाको प्रावधान पूर्ण रूपमा हटाइदियो। यद्यपि जापानमा कामदार पठाउने सूचीबद्ध म्यानपावर कम्पनी भने नवीकरणबाट वञ्चित छन्। उनीहरूले नवीकरण शुल्क तिरी सक्दा समेत लाइसेन्स नवीकरण गरेका छैनन्। वैदेशिक रोजगार व्यवसाय संघका सचिव कुन्छा दोर्जेका अनुसार जापानका लागि सूचीबद्ध 126 म्यानपावर कम्पनी अहिले नवीकरणको प्रतीक्षामा बसिरहेका छन्। उहाँका अनुसार 100 जनाको प्रावधान हटेपछि अन्य म्यानपावर कम्पनी जस्तै जापानमा श्रमिक पठाउने संस्थाहरूले पनि सजिलै नवीकरण पाउने अपेक्षा गरेका थिए, तर 4 महिना बितिसक्दा पनि सरकारले कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन। पुरानो निर्देशिका खारेज गर्ने प्रक्रिया अगाडि बढिरहेकाले नवीकरणमा ढिलाइ भएको श्रम मन्त्रालयले जनाएको छ। जापानमा कामदार पठाउने प्रणाली पुरानो नियमअनुसार चलिआएको र उक्त निर्देशिकालाई अहिले खारेज गर्न सिफारिस भएको मन्त्रालयको दावी छ। पुरानो जापानमा प्राविधिक कामदार पठाउने निर्देशिका 2066 नै जिटको मोडलमा आधारित भएकाले अब यो प्रभावहीन भइसकेको जनाउँदै मन्त्रालयले यसलाई हटाउन समिति बनाएको थियो। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार समितिले उक्त निर्देशिका खारेज गर्न आधिकारिक सिफारिस पनि गरिसकेको छ। मन्त्रालयले अन्तिम निर्णय गरेपछि मात्र नवीकरणसँग सम्बन्धित अवरोध हट्नेछ।
नागरिक समाजका अगुवाहरूले कार्यदेश र क्षमता बाहिरको माग राखेर सरकारलाई कमजोर नबनाउन आग्रह गरेका छन्। 30 नागरिक अगुवाले संयुक्त विज्ञप्ति जारी गर्दै क्षमताभन्दा बाहिरको मागले सरकार झन कमजोर हुने भन्दै सरकारवालाहरूलाई निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका हुन्। उनीहरूले 21 फागुनमा तोकिएको निर्वाचनमा ध्यान केन्द्रित गर्न र त्यसबाटै संविधानको प्रक्रिया जीवन्त राख्ने बाटोमा अगाडि बढ्न माग गरेका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, राज्य कमजोर बनेको यो संवेदनशील घडीमा निर्वाचनको म्यान्डेट लिएर बनेको सरकारमाथि उसको म्यान्डेट र क्षमताभन्दा बाहिरका माग राख्ने, निहित राजनैतिक समूहगत वा व्यक्तिगत एजेन्डा अगाडि सारेर अवरोध गर्ने र अनावश्यक भ्रम छर्ने तथा आशंका फैलाउने गतिविधिहरूले राष्ट्रलाई झनै कमजोर बनाउने निश्चित छ। सरकार असफल भएर निर्धारित मितिमा निर्वाचन हुन नसकेमा उत्पन्न हुने रिक्तता र अनिश्चितताले देशलाई गम्भीर र दूरगामी असर पार्ने भन्दै उनीहरूले निर्वाचनमै केन्द्रित हुन सुझाव समेत दिएका छन्। अपिल गर्नेहरूमा अमृता लम्साल, अर्चना थापा, इन्द्रा अधिकारी, उद्धव प्याकुरेल, कनकमणि दीक्षित, कृष्ण खनाल, कृष्ण पोखरेल, खगेन्द्र सङ्ग्रौला, गजाधर सुनार, गेजा शर्मा वाग्ले, चन्द्रकिशोर चरण परसाई, जेबी विश्वकर्मा, तुलनारायण शाह, दिपेन्द्र झा रहेका छन्। त्यस्तै गरी दोभान राई, प्रदीप खतिवडा, भेषराज पोखरेल, महेश मास्के, राजेन्द्र दाहाल, स्टेला तामाङ, सूर्य ढुङ्गेल, सुबोध प्याकुरेल, सुशील प्याकुरेल, हरि शर्मा, विजयकान्त कर्ण, विजय तिमिल्सिना, विद्याधर मल्लिक, वीरेन्द्र प्रसाद मिश्रले सामूहिक विज्ञप्ति निकालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक उम्मेद्वारका लागि आह्वान गरेको छ। सो पार्टीले बिहिबार एक सूचना मार्फत फागुन 21 गते हुने आम निर्वाचनका लागि समानुपातिक प्रणाली अन्तर्गत उम्मेद्वार छनौट प्रक्रिया औपचारिक रूपमा सुरु गरेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले यसअघि जारी गरेको सूचनामा आवेदन शुल्क 50,000 तोकिएको छ। योग्यता पुगेका इच्छुक पार्टी सदस्यले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। उम्मेदवारी दिने समय अवधि मङ्सिर 22 गतेदेखि 25 गतेसम्म रहनेछ। उम्मेद्वार छनौट रूपरेखा बारे विस्तृत रूपमा अध्ययन गर्न र निवेदनका लागि पार्टीको वेबसाइटमा हेर्न भनिएको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट उल्लेख्य संख्यामा युवाहरूले केन्द्रीय कमिटिमा पहिलोपटक प्रवेश गर्ने प्रयास थालेका छन्। उनीहरूले 40 वर्ष मुनिको युवा प्रतिनिधित्व विधानमा सुनिश्चित गर्न पनि संगठित रूपमै पार्टी नेतृत्वलाई दबाव बढाएका छन्। अनेरा सोभिउ र युवा संघको नेतृत्वबाट विदा भएका धेरै नेता पहिलोपटक केन्द्रीय कमिटिमा डेब्युको तयारी गर्दैछन्। जेनजी आन्दोलनपछिको अवस्थामा विधान संशोधनको आवश्यकता रहेकाले 40 वर्ष मुनिका युवालाई क्लस्टर नै तोकेर केन्द्रीय कमिटिमा प्रतिनिधित्व गराउने तयारी छ। महाधिवेशन प्रतिनिधि छनौटमा युवा कोटा तोकिएकाले विधानमा संशोधन गरेर युवाको प्रतिनिधित्व सुनिश्चित गर्न लागि उपमहासचिव प्रदीप ज्ञावलीले बताउनुहुन्छ। एमाले पार्टीमा युवा प्रतिनिधित्व ग्यारेन्टी गराउने गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना गरी 165 जना 40 वर्ष मुनिका युवा महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन् भने युवा क्लस्टर बाहेक खुल्लाबाट पनि केही युवा प्रतिनिधि छानिएकाले पार्टी जिम्मेवारीमा जानेहरूको दौडधुप बढेको छ। अनेरा सोभिका पूर्व उपाध्यक्ष एम पाण्डेका अनुसार अहिले युवा संघमा भन्दा अनेरा सोभिबाट पार्टीको नेतृत्वमा जान चाहने अनुहारहरू धेरै देखिएका छन्। धरानका मेयर हर्क साम्पाङ यतिखेर संगठन विस्तारको दौडधुपमा हुनुहुन्छ। उहाँले दर्ता गरेको श्रम संस्कृति पार्टीको विभिन्न जिल्लामा सभाहरू भइरहेका छन्, तर उहाँले आफ्नो कार्यक्रमलाई प्रभावित पार्न बिजुली काटिदिएको भन्दै ऊर्जा मन्त्री कुलमान घिसिङमाथि दोष थोपार्नु भएको छ। बिहिबार राति फेसबुकमा एक स्ट्याटस लेख्दै हर्क साम्पाङले आफू जहाँ गयो त्यहीँको लाइन काटिदिएको आरोप लगाउनु भएको छ। उहाँले लेख्नु भएको छ, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवा सभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौँडा जाँदैछु त्यहाँ पनि काटिदिनु है, एमसीसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल भन्दै आफ्नो स्ट्याटस लेख्नु भएको छ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेका अस्थायी तथा स्थायी प्रकृतिका घर टहरा संरचना हटाउन दिएको 15 दिने अल्टिमेटम शुक्रबार सकिँदैछ। सडक डिभिजन हेटौँडाले महेन्द्र राजमार्गको रातो माटोदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्मको सडक सीमा 25-25 गज 75-75 फिट विस्तार गर्न लागेको हो। सडक डिभिजनले सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै 5 मङ्सिरमा सार्वजनिक सूचना जारी गरी घर टहरा संरचना हटाउन 15 दिने अल्टिमेटम दिएको थियो। तोकिएको समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचनामा उल्लेख छ, तर सूचना जारी गरेको 15औं दिनसम्म पनि सडक सीमा क्षेत्र खाली भएको छैन। मुआवजा र क्षतिपूर्ति माग्दै घरधनी र व्यवसायीहरू आन्दोलित छन्। सडक विस्तार हुने क्षेत्रका व्यवसायी मात्रै प्रदर्शनमा देखिएका छन्। मकवानपुर उद्योग वाणिज्य संघले आन्दोलनमा सहभागी नहुने निर्णय गरिसकेको उपाध्यक्ष उज्जवल चौलागाई बताउनुहुन्छ। केही सीमित घरधनीहरू घर भत्काउन तयार भन्दै आफ्ना सामान अन्यत्र व्यवस्थापन गरिसकेका छन्, तर अधिकांश घरधनीहरू आन्दोलनमा होमिँदै सडक डिभिजनको विस्तार कार्यको प्रतिकार गर्ने चेतावनी दिइरहेका छन्। सडक डिभिजन हेटौँडा भने वर्षौंदेखि सडक विस्तार गर्न अलपत्र पारेर मात्रै राख्ने विषय स्वीकार हुन नसक्ने बताउँदै आएको छ। शनिबारदेखि सडक डिभिजन अतिक्रमित संरचना हटाउन मैदानमा उत्रिने तयारीमा छ। 20 देखि 25 दिनभित्र अतिक्रमित संरचना हटाइसक्ने लक्ष्य सडक डिभिजन कार्यालयले लिएको छ। यसअघि असार 2076मा 1 नम्बर वडामा सरकारी निकायले उपयोग गरिरहेका सडक क्षेत्रको जग्गा खाली गराए यता सडक डिभिजन मैदानमा उत्रिएको छैन। त्यति बेला राप्ती रोडमा स्थानीय र प्रहरीबीच झडप नै भएको थियो। सडक डिभिजनले पछिल्लो पटक 2 वर्षअघि सूचना निकालेको थियो। घरधनीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि सडक डिभिजन रोकिएको थियो। सोही मुद्दाको फैसलालाई टेकेर अहिले सडक विस्तार हुन लागेको छ। उच्च पदस्थ व्यक्तिलाई धम्कीको घटनामा प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। धम्की दिएका प्रकाश पाठक नाम गरेका व्यक्तिसँग कनेक्सन देखिएका तथा चिनजानका दुई व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। धम्की दिने भनिएका व्यक्तिसँग चिनजान र सम्पर्क देखिएपछि सोधपुछका लागि कार्यालय ल्याएका हौं, अनुसन्धान भइरहेको छ, प्रहरी उच्च स्रोत भन्छ। अहिले सोधपुछका लागि नियन्त्रणमा लिएकाहरूको प्रहरीले परिचय सार्वजनिक गरेको छैन। केही दिन अघि मिति उल्लेख नगरी 2 पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शंकास्पद र गम्भीर विषयहरू उल्लेखित उक्त पत्रले अहिले ठूलो हलचल र चिन्ता उब्जाएको छ। यो विषय सुरक्षा संयन्त्रको टाउको दुखाइ पनि बनेको छ। धम्की सहितको पत्र आएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मातहतको प्रहरी कार्यालयहरूलाई निर्देशन दिँदै सुरक्षा सतर्कता अपनाउन र अनुसन्धान गर्न भनेको थियो। जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईदेखि नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, अख्तियारकै पूर्व उपप्रमुख लोकमान सिंह कार्की, मेडिकल व्यवसाय दुर्गा प्रसाई, पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखक, पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरी, पूर्व परराष्ट्र मन्त्री तथा कंग्रेस नेत्री आर्जु राणा देउवा, पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँडको नाम उल्लेख गर्दै धम्की दिएको पाइएको छ। यति मात्र होइन, यो पत्र सार्वजनिक भएपछि एउटा भिडियो सन्देश समेत सार्वजनिक गर्दै प्रकाश पाठक नाम बताउनेले 10 दिनभित्र राजीनामा दिन अख्तियार प्रमुख राईलाई धम्की दिएका छन्। बालवाला अख्तियार प्रमुखलाई ज्यान मार्ने सम्मको धम्की आएपछि यसबारे अख्तियारले प्रहरीसँग समेत छलफल गरेको थियो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकेको छ। आयोगले मङ्सिर 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनैतिक दलले निवेदन पेश गर्ने भनेको हो। आयोगले कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालय बहादुर भवन, कान्तिपथ, काठमाडौँमा निवेदन दिन सूचना मार्फत भनेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनैतिक दलले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने आयोगले भनेको छ। राजनीतिक दलले निवेदन दिँदा सम्बन्धित दलको केन्द्रीय समितिले निर्णय गरी अधिकार प्रदान गरेको पदाधिकारीले हस्ताक्षर गरिनुपर्ने भएको आयोगले बताएको छ। उम्मेद्वारको बन्द सूची पेश नगर्ने राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ दल दर्ता आवश्यक नपर्ने आयोगले जनाएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नेपाल आर्थिक हिसाबले कमजोर रहेकाले स्रोत साधनको सही उपयोग गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडकमा ट्राफिक लाइट जडान गर्ने, सडकलाई अझ सुरक्षित बनाउने, प्रहरीका भौतिक संरचना बढाउने विषयमा आर्थिक अवस्था कमजोर भएकाले भनेकै समयमा सबै कुरा गर्न नसकिने स्पष्ट पार्नु भएको छ। तर भएका स्रोत र साधनको सही प्रयोग गरी अगाडि बढ्नुपर्ने उहाँको तर्क रहेको छ। ट्राफिक नियम आफ्नो जीवन र व्यवहारमा कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो। उहाँले ट्राफिकप्रति हेर्ने दृष्टिकोण र ट्राफिकले चालक सहचालकप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षमा हालसम्म 2088वटा सडक दुर्घटनाबाट 69 जनाको ज्यान गएको छ। शुक्रबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। आर्थिक वर्ष 2079-80मा 10,675, आर्थिक वर्ष 80-81मा 8,881 र आर्थिक वर्ष 81-82मा 7,169वटा दुर्घटना भएको प्रहरीले जनाएको छ। कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीले सडक दुर्घटनाको संख्या वर्षेनी घट्दै गए पनि मृत्यु भने बढिरहेको बताउनु भएको छ। सडक दुर्घटनाका कारण मृत्यु दर 7.34% बढेको जानकारी दिनुभयो। सबैभन्दा धेरै दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको उहाँले बताउनु भएको छ। तीव्र गति, लापरवाही, मादक पदार्थ सेवन गर्ने, नियमको पालना नगर्ने, क्षमताभन्दा बढी यात्रुहरू राख्ने, आफ्नो गाडीको नियमित रूपमा मर्मत सम्भार नगर्ने कारणले पनि धेरै दुर्घटनाहरू भएका छन्। महिनामा माघ र फागुन र बारमा शुक्रबार र बुधबार र बढी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्कमा छ। बढी दुर्घटना हुनेमा दुई पाङ्ग्रे सवारी साधन रहेका छन्। प्रहरीले रात्रिकालीन समयमा दुर्घटना बढेकाले काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा तीव्र गति न्यूनीकरणमा लागेको बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले नेपालमा संवैधानिक राज संस्था जरुरी रहेको बताउनु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता शाहीले नेपालमा प्रदेश संरचना खारेज गर्न, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य बनाउन, संवैधानिक राज संस्था कायम गर्न र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने मागका लागि आफूहरूले आन्दोलन गर्न लागेको बताउनु भएको छ। उहाँले जापान, बेलायत, नेदरल्यान्ड, अस्ट्रेलियाको जस्तो र क्यानाडाको जस्तो राज संस्था नेपालमा आवश्यक रहेको तर्क गर्नुभयो। राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनैतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास गर्नुपर्ने माग गर्नुभएको छ। जेनजी हत्यारालाई पक्राउ गरी कारावासको सजाय दिनुपर्ने समेत माग गर्नुभयो। जेनजी युवाहरूले सडकमा युद्ध जिते पनि सम्झौतामा भने हारेको उहाँले तर्क गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले माटो व्यवस्थापन कार्यलाई प्राथमिकतामा राखेको बताउनुभयो। 12औं विश्व माटो दिवसको अवसर पारी शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको छ। मन्त्री परियारले माटो तथा मल परीक्षणका लागि केन्द्रीय कृषि प्रयोगशालाले किसानहरूलाई सेवा प्रदान गर्दै आएको समेत बताउनुभयो। उहाँले देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने काम पनि भइरहेको बताउनु भएको छ। सरकारले माटो परीक्षण, सन्तुलित मलको प्रयोगका लागि प्राविधिक तथा किसानको क्षमता अभिवृद्धि जस्ता कामहरू गर्दै आएको मन्त्री परियारको जिकिर रहेको छ। मन्त्री परियारले रासायनिक एवं प्राङ्गारिक मल व्यवस्थापनका लागि पनि सरकारले ठोस योजनाका साथ काम गरिरहेको तर्क गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारीहरूको पोषण अवस्था, आहार व्यवहार र जीवनशैली सम्बन्धी सर्वेक्षण सुरु गरेको छ। महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले मङ्सिर 16 गतेदेखि काठमाडौँ प्लाजाको दक्षिणतर्फको भवनको माथिल्लो तलामा उक्त कार्यक्रम चलाएको हो। मङ्सिर 16 गतेबाट सुरु गरिएको कार्यक्रम 26 गतेसम्म सञ्चालन हुनेछ। यसमा 21 गतेसम्म कर्मचारी, 22 गते कर्मचारी र जनप्रतिनिधि तथा 23, 24 र 25 गते जनप्रतिनिधिका लागि समय विभाजन गरिएको छ। 26 गते छुटेका सबैलाई सहभागी गराउने कार्यक्रम रहेको विभागका प्रमुख नूर निधि नेउपानेले जानकारी दिनुभयो। सहरी जीवन क्रमशः निष्क्रिय बन्दै गएको, यसै कारण मुटु, मधुमेह, क्यान्सर, श्वास प्रश्वास सहित दीर्घ रोगको जोखिम उच्च रहेकाले यसबाट बच्ने उपाय खोजी गर्न सर्वेक्षण गरिएको नेउपानेले बताउनु भएको छ। सर्वेक्षणबाट प्राप्त हुने नतिजाले कार्यस्थलमा स्वास्थ्य प्रवर्धनको नीतिगत सिफारिसका लागि तथ्य प्रदान गर्ने अपेक्षा रहेको पनि बताइएको छ। कर्तव्य ज्यान मुद्दामा 19 वर्ष 7 महिना जेल सजाय सुनाइएका व्यक्ति 22 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा म्याग्दीको रघुगंगा गाउँपालिका 4 का 43 वर्षीय खेमबहादुर थजाली छन्। उनलाई जिल्ला प्रहरी कार्यालय म्याग्दीले बेनी नगरपालिका 8 कालीपुलबाट पक्राउ गरेको हो। थजाली समेतका व्यक्तिले 6 कार्तिक 2060 मा म्याग्दीको साबिक दग्गाम गाविस 2 बस्ने धनराम तिलिजाको हत्या गरेका थिए। घरमा सुतिरहेका तिलिजालाई धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। उक्त मुद्दामा उनलाई म्याग्दी जिल्ला अदालतले 29 चैत्र 2063 मा 19 वर्ष 7 महिना कैद सजाय तोकेको थियो। त्यसयता उनी फरार हुँदै आएका थिए। शुक्रबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 900 रुपियाँले घटेको नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसायी महासंघले जानकारी दिएको छ। महासंघका अनुसार बिहिबार प्रति तोला 2,53,300 रुपियाँमा कारोबार भएको सुन शुक्रबार घटेर 2,52,00,400 रुपियाँमा कायम भएको छ। महासंघका अनुसार चाँदीको मूल्य तोलामा 70 रुपियाँले घटेको छ। बिहिबार 3,625 रुपियाँ प्रति तोला कारोबार भएको चाँदी शुक्रबार घटेर 3,555 रुपियाँ पुगेको महासंघले जनाएको छ। बिहिबार एक अमेरिकी डलरको सटै दर 144 नेपाली रुपियाँ पुग्दा अर्थतन्त्रका जानकारहरूले यसको सम्बन्ध अमेरिकाले भारतलाई हटाएको ट्यारिफसम्म रहेको बताएका छन्। सन् 2000 को जनवरी 1 मा 70 रुपियाँभन्दा कम रहेको अमेरिकी डलरको सटै दर 25 वर्षमा दोब्बर बनेको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा दोस्रो पटक निर्वाचित भएपछि उनले कैयौं देशका ट्यारिफ अर्थात् आयात शुल्क बढाएका थिए। यसअघि नै 25% आयात शुल्कको सामना गरिरहेका भारतीय उत्पादन अमेरिका आयातका लागि ट्रम्पले थप 25% आयात शुल्क रुसबाट तेल किने बापत लगाएका थिए, जसका कारण अमेरिकामा हुने भारतीय निर्यात ठूलो मात्रामा घटेको र त्यसको असर भारतीय रुपियाँमा परेको भारतीय अर्थविदहरू बताउँछन्। अहिले अमेरिकाको कडा नीतिका कारण डलरमा तुलनामा भारतीय रुपियाँ कमजोर भएको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर देवेन्द्र बहादुर छेत्री बताउनुहुन्छ। भारतको मुद्रा कमजोर हुनुमा एउटा ट्यारिफ पनि हो, त्यसमा अरू नीति पनि जोडिएका छन्, छेत्रीले भन्नुभयो। भारतले सन् 1990 को दशकदेखि आफ्नो विनिमय दर बजारमा आधिकारिक गरेको नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर नरबहादुर थापा बताउनु अमेरिकाले लगाएको ट्यारिफको प्रभाव, जसको फलस्वरूप निर्यात घटेको अवस्था र प्रत्यक्ष वैदेशिक लगानी कम भएका कारण भारतीय रुपियाँको बजार मूल्य तलमाथि भएको छ, थापा भन्नुहुन्छ। नेपालले भारूसँग स्थिर विनिमय दर प्रणाली अवलम्बन गरेका कारण नेपाली रुपियाँको डलरसँगको मूल्य तलमाथि भइरहन्छ। डलरको तुलनामा निरन्तर घटिरहेको भारतीय रुपियाँ पछिल्लो एक महिना यता मात्रै 1.35% घटेको छ र अहिले एक अमेरिकी डलरको भारतीय रुपियाँ सटै दर 90 भारु पुग्न लागेको छ। गत आर्थिक वर्षमा डलरको तुलनामा भारतीय रुपियाँ 84.22 को बिन्दुमा पुगेको थियो। 5 वर्ष अघि सन् 2021 को जनवरीमा डलरको तुलनामा भारु 72 को न्यून बिन्दुमा थियो। कसैले स्थानीय मुद्रा बापत विदेशी मुद्रा मागे भने दिन सक्ने क्षमता हुनुपर्छ भन्ने मान्यता छ, तर हामीसँग त्यो क्षमता छैन र भारतले पनि त्यसको विकास गरिसकेको छैन। निर्यात गर्दा भारु कमजोर हुनुको कारणबारे पूर्व गभर्नर छेत्री भन्नुहुन्छ। नेपालको व्यापार 62% भन्दा धेरै भारतसँग हुने भएका कारण पनि नेपाली रुपियाँको सटै दर भारूमा निर्भर रहने जानकारहरू बताउँछन्। नेपालमा भारतीय रुपियाँ पनि पर्याप्त नभएका कारण भारतसँग समेत डलरमा व्यापार गर्नुपर्ने अवस्था रहेको छेत्रीको बुझाइरहेको छ। विगत 5 वर्षदेखि अमेरिकी डलरको तुलनामा भारतीय रुपियाँ लगातार घटिरहँदा भारतसँग स्थिर विनिमय प्रणाली कायम गरेको नेपाली रुपियाँ पनि कमजोर बनिरहेको छ। स्थिर विनिमय दरका कारण भारु बढे नेपाली रुपियाँ पनि बढ्छ भने भारु घटे नेपाली रुपियाँ पनि घट्ने गर्छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एक भारतीय निजी समाचार च्यानललाई दिएको अन्तर्वार्तामा इन्धन खरिदलाई लिएर अमेरिकाको दोहोरो नीतिमाथि कडा प्रश्न उठाएका छन्। भारत भ्रमणको सिलसिलामा बिहिबार साँझ नयाँ दिल्ली पुगेका पुटिनले इन्डिया टुडेसँगको कुराकानीमा अमेरिकाले एकातर्फ न्युक्लियर रियाक्टर इन्धनका लागि आवश्यक युरेनियम रुसबाट खरिद गरिरहने तर अर्कोतर्फ भारतलाई रुसबाट ऊर्जा आयात रोक्न दबाब दिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले स्पष्ट पारे, यदि अमेरिकासँग रुसबाट इन्धन खरिद गर्ने अधिकार छ भने भारतले पनि त्यही अधिकार पाउनुपर्छ। पुटिनले यो विषयमा नेतृत्व छलफलका लागि आफू तयार रहेको र यसमा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग समेत कुरा गर्न सकिने बताएका छन्। 4 वर्षपछि रुसी राष्ट्रपति पुटिन पहिलोपटक भारत भ्रमणमा आएका हुन्, जहाँ विमानस्थलमा प्रधानमन्त्री नरेन्द्र मोदीले व्यक्तिगत रूपमा उनको स्वागत गरेका थिए। अमेरिकाले 25% रेसिप्रोकल ट्यारिफ बाहेक रुसी तेल आयातमा भारतमाथि अतिरिक्त 25% ट्यारिफ लगाएको छ। यसले गर्दा रुसबाट तेल आयात भारतका लागि सहज नहुने स्थिति बनेको छ। पछिल्लो तथ्याङ्कले पनि अक्टोबर 2025मा रुसबाट भारतले तेल आयात 30% सम्म घटेको देखाएको छ। यद्यपि पुटिनले आफ्नो अन्तर्वार्तामा रुससँग भारतको ऊर्जा साझेदारी स्थिर रहेको र यो तत्कालको उतार चढाव वा युक्रेनको दुखद घटनाहरूबाट प्रभावित नहुने दावी गरेका छन्। यता ट्रम्प प्रशासनले भारत रुसी तेलको दोस्रो ठूलो खरिदकर्ता भएको र यसरी उसले पुटिनलाई युक्रेन युद्धमा मद्दत गरिरहेको आरोप लगाएको छ, जसलाई भारतले लगातार खण्डन गर्दै आएको छ। भारतीय अधिकारीहरूले भारतले रुसको युद्धबाट मुनाफा कमाइरहेको भन्ने आरोपलाई दोहोरो मापदण्ड बताउँदै आएका छन्। दुई दिने भारत भ्रमणमा नयाँ दिल्ली पुगेका पुटिनलाई मोदीले बिहिबार उपहार स्वरूप रुसी भाषामा लेखिएको धार्मिक ग्रन्थ गीता दिएका छन्। मोदीले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, राष्ट्रपति पुटिनलाई रुसी भाषामा लेखिएको गीताको एक प्रति दिएको छु। गीताको शिक्षाले संसारभरका लाखौं मानिसलाई प्रेरणा दिनेछ। रुसका राष्ट्रपति पुटिन बिहिबार 2 दिवसीय भारत यात्राका लागि नयाँ दिल्ली आएका हुन्। उनी सवार विमान दिल्लीको पालम एयरपोर्टमा अवतरण गरेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन र रुस युद्ध अन्त्य गर्न अमेरिकी पक्षले अगाडि सारेका केही प्रस्तावहरू क्रेमलिनका लागि अस्वीकार्य रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब 4 वर्षअघि सुरु भएको युद्ध रोक्ने उद्देश्यले कूटनीतिक पहललाई तीव्र पारेका छन्। तर विशेष गरी युक्रेनले रुसलाई भूमि हस्तान्तरण गर्नुपर्ने हो कि होइन र भविष्यमा मस्कोद्वारा सम्भावित आक्रमणबाट युक्रेनलाई कसरी सुरक्षित बनाउने भन्ने प्रश्नमा वार्ताले फेरि उही संवेदनशील मुद्दामा पुगेर रोकावट देखाएको छ। ट्रम्पका विशेष दूत स्टिभ विकफ तथा उनका ज्वाइँ जारेड कुशनरले क्रेमलिनमा पुटिनसँगको छलफलपछि युक्रेनी प्रतिनिधि मण्डलसँग पनि भेट गर्ने योजना बनाए। बैठक भए या नभएको बारे भने पुष्टि हुन सकेको छैन। हलान्डेल बीच स्थित सेलवे क्लबमा भएको बैठक औपचारिक रूपमा घोषणा नभएकाले अधिकारीहरूले नाम नखुलाउने शर्तमा मात्रै टिप्पणी गरेका छन्। पुटिनले मंगलबार विटकफ कुशनरसँग भएको 5 घण्टा लामो वार्ता आवश्यक, उपयोगी तर कठिन भएको बताएका थिए। केही प्रस्तावहरू रुसका लागि स्वीकार्य नभएको उल्लेख गरे। अल्जेरिया आधिकारिक रूपमा पाँचौं पुस्ता G5 mobile युगमा प्रवेश गरेको छ। पश्चिमी अल्जियर्सको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सरकारी अधिकारीहरू र दूरसञ्चार अपरेटरहरूको उपस्थितिमा एक सुरुवात भएको हो। सरकारले गत महिना सम्पन्न नियामक प्रक्रियापछि देशका 3 राष्ट्रिय मोबाइल अपरेटरहरू मोबिलिस, डिजेजी र ओरेडुलाई 5G सञ्चालन इजाजत पत्र प्रदान गरेको छ। 5G सेवाहरूको परिचय उच्च गतिको कनेक्टिभिटीमा ठूलो फड्को मारेको उनले बताएका छन्।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको डेरा इस्माइल खान जिल्लामा प्रहरी मोबाइलमा भएको आतंकवादी आक्रमणमा 3 जना प्रहरी कर्मचारीको मृत्यु भएको छ भने 1 जना घाइते भएको प्रहरीले जनाएको छ। नाम नछाप्ने शर्तमा एक प्रहरी अधिकारीले बताए अनुसार घटना हुँदा जिल्लाको पनियाला क्षेत्रमा प्रहरी टोली गस्तीमा रहेको थियो। अज्ञात आतंककारीहरूले प्रहरी टोलीमाथि हात हतियार प्रहार गरेका थिए। त्यसपछि गोली चलेको र एक सहायक उपनिरीक्षक र 2 प्रहरी सहित 3 कर्मचारीको मृत्यु भएको बताइएको छ। सुरक्षा बल र प्रहरीले उक्त क्षेत्रलाई घेराबन्दी गरी खोजी अभियान सुरु गरेको छ। अहिलेसम्म कुनै पनि समूहको आक्रमणको दावी भने गरिएको छैन। चीन भूकम्प नेटवर्क केन्द्रका अनुसार उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा भूकम्प गएको छ। किजिसुत किर्गिस स्वायत्त प्रान्तको अक्की काउन्टीमा बिहिबार 6.0 म्याग्निच्युडको भूकम्प गएको हो। केन्द्रबिन्दु 41.13 डिग्री उत्तरी अक्षांश र 78.40 डिग्री पूर्वी देशान्तरमा अनुमान गरिएको थियो। भूकम्प 10 किलोमिटरको गहिराइमा गएको जनाइएको छ। भूकम्पबाट ठूलो क्षति नभएको बताइएको छ। डिसेम्बर 2024मा पूर्व राष्ट्रपति बशर अल असदलाई पदच्युत गरेपछि सिरियाली अधिकारीहरूले सत्ता सम्हालेपछि सिरियाली अधिकारीहरूसँग उच्च स्तरीय संलग्न हुँदै संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिनिधि मण्डलले सिरियाको भ्रमण गरेको छ। सन् 1945मा सुरक्षा परिषदको स्थापना भएपछि यो सिरियाको आफ्नो किसिमको पहिलो भ्रमण हो। सबै सुरक्षा परिषद सदस्य राष्ट्रहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि मण्डलले दमास्कसका धेरै स्थानहरूको भ्रमण गरेका छन्। सिरियाली नेता अहमद अल सारा, विदेश मामिला प्रमुख असद अल सिवानी र अन्य वरिष्ठ सरकारी अधिकारीहरूसँग भेटघाट गरेको छ। स्लोभेनियाका स्थायी संयुक्त राष्ट्र प्रतिनिधि र डिसेम्बरका लागि सुरक्षा परिषदका अध्यक्ष समुएल जोब्बोगरले दमास्कसमा प्रतिनिधि मण्डलको उद्देश्य विश्वास निर्माण गर्नु रहेको बताएका छन्। टर्कीले संयुक्त राज्य अमेरिकासँग सम्भावित ऊर्जा लगानीको खोजी गर्दै रुससँगको आफ्नो प्राकृतिक ग्यास आयात सम्झौता एक वर्षका लागि विस्तार गर्न सहमत भएको छ। टर्किस पेट्रोलियम पाइपलाइन कर्पोरेसनले रुसको ग्यास प्रोमोसँग नवीकरण पूरा गरेको पुष्टि गरेको छ। लगभग 22 अर्ब घनमिटर ग्यास समेट्ने र यस वर्षको अन्त्यमा समाप्त हुने दुई प्रमुख सम्झौताहरू छोटो अवधिको आधारमा नवीकरण गरिने बताइएको छ। रुसी ग्यास अर्को वर्ष पनि प्रभावित रहने तर छोटो अवधिको व्यवस्थालाई प्राथमिकता दिइरहेको टर्कीले बताएको छ। टर्कीले आगामी 10 देखि 15 वर्षमा संयुक्त राज्य अमेरिकाबाट लगभग 1500 LNG कार्गोको अपेक्षा गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।